मिडिया। हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
दसैँ आयो होइन हजुरहरूलाई? सस्तोमा पाइरहेको सामानहरू पैसाले भयो नि धेरै सस्तो परिरह।
अब बसोबास भने हाम्रो यहीँ हो बस्ती। यो बिजोग त नेपालको कुनै ठाउँमा नै हुँदैन होला होइन, त्यस्तो बिजोग भएको छ। यो सरकारले अहिले के गर्नु खोजेको त्यो थाहा भएन है, तर समय चाहिँ आउँछ भन्न चाहन्छु म।
सरकारको नि समय आउँछ।
सरकारको होइन, सबैको समय आउँछ। यहाँको आमा बुवाको सराप लाग्छ जस्तो लाग्छ मलाई चाहिँ है। फेरि यहाँको आमाको सराप, आमाहरू यति रुएको छ
त्यसै बालेन शाहको समय आउँछ भन्न खोज्नु भएको हो?
समय होइन भन्नु खोजेको।
ऊ त सरकार प्रमुखै हो।
अब सरकारमा अब जबरजस्ती हिजो पनि तपाईँको अब आएर 6 बजे राति आतङ्क फैलाउने त्यस्तो भएन नि त। अब ठिकै छ, हामीले आफै पनि गरेको हो।
के गुम्बा सुम्बा नि हान्यो?
गुम्बा हाम्रो गुम्बा तपाईँको डायल हाम्रो चर्चहरू सबै हान्यो नि,
के सामानहरू ओसारेको थिएन त्यहाँको?
ओसारेकै छैन। तपाईँको 6 बजे आएको भनेको, 6 बजे राति आएर भत्काएको। तर यो के गेम खेल्न त्यो हामीलाई थाहा भएन।
हजुर।
तर 6 बजे राति आएर भत्काउनु आएको हो, 7वटा डोजर लिएर। त्यो खण्डमा हिजोको कुरा छोडौँ, अहिलेको हेर्नु न यहाँ स्थिति यस्तो बिजोग छ हेर्नु हरि सबैको मान्छेहरूलाई।
अहिले यसरी।
यस्तो बिजोग त सायद मान्छे त्यो हामी त फ्रस्ट्रेसन त त्यतिकै छौँ, डिप्रेसनमा पुगिसक्यो, पुग्ने अवस्थामा आउँछौँ क्या।
हजुर। घर हजुरको घर पनि यतै हो?
घर त हाम्रो त यही बसोबास नै यहीँ हो होइन।
हजुर।
त्योभन्दा के भन्ने हामीले
कति वर्षदेखि यहाँ बस्नु भएको?
भयो नि हो। हाम्रो आमा बाउहरू त अब तपाईँको 61 62बाटै बसेको हो।
61 62बाट बसेको।
हजुर,
अनि के जग्गा सग्गा छ कि छैन अन्त कतै?
जग्गा कसरी हुन्छ हजुर? जग्गा नभएर त यहाँ बसेको त हामी।
जग्गा नभएर बस्नु।
त्यो बेलामा राजाले बस भनेर बसेको हामी यहाँ। त्यो कुरा थाहा छ कि थाहा छैन? यो कुरा चाहिँ थाहा छ कि थाहा छैन? राजा आफैले आएर बस भनेको ठाउँ हो यो है।
ए
तर आज अब सरकारमा
के भन्नुहुन्छ बालेन शाहलाई?
अब बालेन शाहलाई के भन्नु, अब हाम्रो हेर्नु न के
उहाँ डोजरबाटै पपुलर हुनुभयो, डोजरै हान्नुभयो अहिले पनि।
उहाँलाई अब केही नभन्ने, ठिकै छ। उहाँ पनि साइलेन्ट, अब हामी पनि साइलेन्ट। रङ्गशालातिर लग्ने भन्ने छ उनीहरू। अब के अरे हाम्रो
हजुर जस्तो मान्छेलाई त व्यवस्थित पाराले राख्छु भनेको छ नि त सरकारले।
छ न त मान्छे लगेको छ रङ्गशालामा, तर अब सोचेको जस्तो पुरा हुँदैन। यहाँ बस्ने कि हामी यहाँ कुर्ने कि रङ्गशाला जाने भन्नुहोस् त?
वासस्थान त चाहियो नि त एउटा।
चाहियो अब चाहियो। अहिलेसम्म तपाईँको आज आयो मान्छे यहाँनिर पानी पऱ्यो, अहिले गयो हो। अहिले पुलिस प्रशासनहरू सबै गयो यत्तिकै बिचल्ली पारेर। तपाईँको अघिसम्म के भन्दै थियो, तपाईँहरू हामी सबैलाई उठाउँछौँ लान्छौँ।
सहयोग गर्ने मान्छे पुलिसहरूको गर्छु भन्थ्यो, अहिले गरेनन्।
कहाँ गरेको त उनीहरूले भन्ने मात्रै हो उनीहरूले।
रवि लामिछाने हुनुहुन्छ, छाती थाप्छु भन्नुहुन्थ्यो होइन, के भन्नुहुन्छ उहाँलाई?
अब उहाँले त थापिहाल्यो नि, छाती थापेरै अब हाम्रो बस्ती बचिरहेको छ अहिलेसम्म। आजको दिनमा उसले छाती थापेर त बच्यो त। ठिकै छ, अब योभन्दा बढी नबोलाउँ। मलाई चाहिँ के कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ हेर्नु न हाम्रो सिस्टम भएन क्या, यो तपाईँको सिस्टम हो त। यस्तो त जिन्दगीमा कहिले पनि देखाएको थिएन।
यही बेला पानी आइदियो।
तर आमाहरूको सराप लाग्न सक्छ है। हाम्रो आमा बाबुहरूको यति यति रुनु भएको छ, डिप्रेसनमा चाहिँ पुग्नु भएको छैन होला होइन। यति चित्त अब के त व्यवस्था त हुन्छ नि यार, लाने ल्याउने त हुनु पऱ्यो नि त।
हजुर हजुर।
हामी मानवै होइन त। ए हाम्रो चाहिँ के हात काटेर के हात काट्दाखेरि सेतो रगत आउने होइन।
सेना र प्रहरीको यहाँ चाहिँ 75% घर हो तपाईँको जनपद र सेनाको।
आफ्नो पेन्सन राखेर बनाएको भनौँ न, अब हालेर।
तपाईँले अनि त्यो चाहिँ खोज तलास त सरकारको काम हो नि गर्ने होइन, तर यसरीमा चाहिँ गरिब जनतालाई पनि अनि तपाईँले भन्नुभयो किन किन्यो, ठिकै छ, यहाँ चाहिँ सुरक्षित छ, राम्रै छ। अब यतिमा चाहिँ अरू ठाउँमा जग्गा चाहिँ पाइरहेको थिएन, त्यस कारण चाहिँ।